नमस्कार, आज फेरि पनि मैले पुअर डोज पी डोजको बारेमा एउटा न्युज सुनेको छु। त्यो न्युज चाहिँ के रहेको छ त भने पुअर डोज चाहिँ सुपर एक्समा पनि लन्च भइसकेको छ भन्ने खालको न्युज सुनेको छु। मलाई एकजना साथीले भन्नुभयो कि सुपर एक्समा पनि न्युज आइसकेको छ, त्यसमा चाहिँ हामीले कसरी चलाउन सकिन्छ। मलाई सुपर एक्सको बारेमा थाहा छैन, हल्का सुपर एक्सको अकाउन्ट क्रिएट गर्नेदेखि लिएर कहाँ चाहिँ कसरी लन्च भएको रहेछ त्यो पनि देखाइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ। म्यासेजमा हेर्न सक्नुहुन्छ र त्यसको लिङ्क पनि पठाएको रहेछ। मलाई पनि थाहा थिएन यो, मैले चाहिँ यो म्यासेज चाहिँ हिजो मात्र प्राप्त गरेँ। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सुपर एक्समा चाहिँ अकाउन्ट कसरी क्रिएट गर्ने र त्यो अकाउन्ट क्रिएट गरिसकेपछि भेरिफाई कसरी गर्ने र हामीले त्यसमा भएको फिचर्सहरूको बारेमा के के कुरा जान्न आवश्यक छ सबै कुरा चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुपर एक्सको भिडियो यो च्यानल अन्तर्गत चाहिँ पहिलो भिडियो हो र साथसाथमा यो पी डोज को भिडियोहरू चाहिँ मैले योभन्दा धेरै अगाडिदेखि नै पी डोजलाई फलो गरिरहेको छु र त्यहाँबाट आएको नयाँ न्युजहरू चाहिँ मैले यो च्यानलमा अपलोड गरिरहेको नै छु। आजको यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। साथसाथमा भिडियोहरू कस्तो लाग्छ कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला र क्रिप्टोकरेन्सी, नेपाली सेयर बजार, त्यसै गरी चाहिँ फरेक्स ट्रेडिङहरू सम्बन्धी भिडियोहरू हेर्नुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइबको साथसाथमा छेउमा भएको घन्टीको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा अन गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। हामी मोबाइलको स्क्रिनतिरै लागौँ है त। यहाँ तपाईँले मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ जहाँ चाहिँ सुपर एक्सलाई चाहिँ मैले गुगलमा यानि कि गुगल प्ले स्टोरमा सर्च गरेर हेरेको छु। यहाँ देख्न सक्नुहुन्छ super X trade crypto or BTC भनेको छ। यो चाहिँ सुरुमै आइसकेको छ। यो सर्च गर्ने बित्तिकै यसलाई इन्स्टल चाहिँ गरेको छैन मैले होइन, मेरो अरू एनदर फोनमा इन्स्टल भएको कारणले गर्दाखेरि यो फोनबाट चाहिँ मैले तपाईँहरूलाई सिकाउनका लागि भर्खरै इन्स्टल गर्दैछु। यहाँ चाहिँ यसलाई इन्स्टलमा टच गर्ने बित्तिकै एकैछिन टाइमपछि चाहिँ यो इन्स्टल हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ इन्स्टल पनि हुँदैछ। इन्स्टलिङको लास्ट स्टेजमा पुगिसकेको छ। एकैछिनमा इन्स्टल भइ नै हाल्छ। तपाईँले पनि यो जुन चाहिँ super X trade crypto or BTC भनेको छ, तपाईँ बसेको ठाउँमा चाहिँ यो चल्छ चल्दैन मलाई राम्रोसँग जानकारी छैन। सो तपाईँले गुगल प्ले स्टोर वा एप स्टोरमा सर्च गर्दाखेरि त्यहाँ भेट्नुभयो भने तपाईँको ठाउँमा चल्छ। यदि त्यहाँ भेट्नु भएन भने चाहिँ तपाईँले यसलाई छोड्दा पनि हुन्छ, केही फरक पर्दैन। र यसलाई यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ इन्स्टल भइसकेको छ। अब इन्स्टल भइसकेपछि यहाँ ओपनमा क्लिक गर्ने बित्तिकै हाम्रो यो चाहिँ ओपन हुन्छ। अब यो सुपर एक्स भनेर चाहिँ आइसकेको छ। गेट रिवार्ड पनि भनेको छ। यसले चाहिँ 100 USDT reward भनेको छ। यो रिवार्ड चाहिँ हामीले योभन्दा अगाडिको कोइनको बारेमा नि कुरा गरेका थियौँ। कोइनको बारेमा हामीले अकाउन्ट क्रिएट गर्ने, भेरिफाई गर्नेदेखि लिएर त्यहाँ के के हुन्छ सबै कुरा सिकेका थियौँ। त्यस्तै त्यस्तै खालको हुन्छ यहाँ पनि। एक्स पनि एउटा क्रिप्टो एक्सचेन्ज प्लेटफर्म नै हो होइन। अब हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ पनि क्रिप्टोमा चासो लिनुहुन्छ भने चाहिँ तपाईँसँग दुई चारवटा एक्सचेन्जको बारेमा ज्ञान चाहिँ हुन जरुरी छ। त्यस कारणले गर्दा पनि यो भिडियोलाई स्किप गर्ने कोसिस चाहिँ नगर्नुहोला है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सुरुको होम इन्टरफेस यस्तो आएको छ। अब यसमा चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ यो जुन चाहिँ देब्रेतर्फ माथि प्रोफाइलको आइकन बनिएको छ, त्यसमा तपाईँले एकचोटि टच गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि हामीले यसलाई चाहिँ लगइन या रजिस्टर गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ लगइन अर रजिस्टर भनेको छ, यसमा तपाईँले टच गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि अब रजिस्टर गर्नका लागि चाहिँ यो माथि देख्न सक्नुहुन्छ रजिस्टर लेखिएको छ, त्यो रजिस्टरमा तपाईँले टच गर्नुपर्ने हुन्छ। अब यदि गरिसकेपछि अब हामी गुगल अकाउन्टबाट पनि सिधै लगइन पनि गर्न सकिन्छ है। साथसाथमा हामीले चाहिँ इमेल एड्रेस पासवर्ड राखेर पनि हामी कन्टिन्यूमा थिचेर यसलाई चाहिँ साइन अप गर्न सकिन्छ। म चाहिँ सजिलो छ एकदम छिटो गर्नका लागि चाहिँ यहाँ गुगलमा थिच्छु। गुगलमा थिच्ने बित्तिकै हामीले जति पनि यो फोनमा गुगल अकाउन्ट खोलिरहेको छ त्यो सबै सो हुन्छ। त्यो मध्ये कुन चाहिँबाट चाहिँ तपाईँ आफ्नो सुपर एक्स अकाउन्ट ओपन गर्न चाहनुहुन्छ त्यो अकाउन्टलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। म एउटा अकाउन्ट सेलेक्ट गर्छु। यदि गर्ने बित्तिकै एकैछिनमा यहाँ देख्न सक्नुहुन्छ।
यस्तो खालको इन्टरफेस आउँछ। यहाँ यस्तो खालको इन्टरफेस आउने बित्तिकै तपाईले यहाँ इमेल र पासवर्ड हाल्नु जरुरत छैन। अलिकति तल create new super X account भनेर लेखेर आएको छ जुन चाहिँ निलो अक्षरमा, त्यो चाहिँ तपाईले एकचोटि टच गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब तपाईले चाहिँ रेफरल आइडीहरू राख्नुहुन्छ भने रेफरल आइडीबाट पनि गर्न सक्नुहुन्छ, नभए चाहिँ तपाईले यहाँ पुनः यो जुन चाहिँ टिक चिन्ह लगाएको छ I agree to Super X term or service भन्ने, टर्म अफ सर्भिस भन्ने छ, त्यसमा चाहिँ तपाईले टिक लगाएर चाहिँ कन्टिन्यूमा टच गर्न सक्नुहुन्छ। कन्टिन्यूमा टच गर्ने बित्तिकै हाम्रो चाहिँ यो वालेट चाहिँ भइसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ माथि ब्यालेन्स 0 देखाइरहेको छ। अब यसलाई फेरि पनि हामी यो प्रोफाइलको आइकनमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो आइडी यति रहेको छ भने जुन चाहिँ अरू अरू कुराहरू सबै यसरी देखाइरहेको छ। कुकोइनको जस्तो इन्टरफेस थियो त्यस्तै सेम जस्तै यसमा पनि देख्न सकिन्छ। अलिकति केही फरक छ है, केही केही फरक रहेको छ। कुकोइनमा त्यति धेरै अप्सनहरू थियो भने यसमा त्यति धेरै अप्सन चाहिँ देख्न सकिँदैन। यसमा लगभग कुकोइनको जस्तो जस्तै छ, तर अलि कुकोइनमा भन्दा अलिकति थोरै अप्सनहरू रहेको छ। कुकोइनमा चाहिँ धेरै अप्सनहरू थियो है। अब यसमा चाहिँ अब अघि सुरुमा नि मैले तपाईसँग कुरा गरेँ, पिडोज पनि यसमा लिसनिङ भएको छ भन्ने खबर चाहिँ मैले पनि सुनेको छु र तपाईलाई पनि मैले यहाँबाट देखाउने छु। अब पिडोज चाहिँ अब हामीले कसरी यहाँबाट चाहिँ लिन सकिन्छ त है, यहाँ चाहिँ कहाँ चाहिँ यहाँको रेट अब जस्तै विभिन्न प्लेटफर्महरूमा छुट्टै छुट्टै रेट हुन्छ नि त, यहाँको रेट कति छ त यहाँ हेर्छौँ हामी है। त्यसका लागि तपाईले मार्केटमा हेर्न सक्नुहुन्छ के के हेर्ने हो सबै यहाँ छ। अब अघिकै पिडोजकै कुरा गर्दा पनि यहाँ मार्केटमा गएर पनि तपाईले पिडोजलाई यहाँ हेर्न सक्नुहुन्छ यसरी। अब तपाईको पिडोजको अहिलेको प्राइस देख्न सक्नुहुन्छ यहाँ। अनि एकदमै राम्रो भनेको चाहिँ मार्केट यो ओपन भइसकेपछि अब जस्तै मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भर्खर स्टार्ट भएको हो। स्टार्ट हुने बित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँबाट स्टार्ट हुने बित्तिकै अलिकति मार्केट चाहिँ बढेको पनि रहेछ है। मार्केट चाहिँ यहाँ चाहिँ जुन चाहिँ लिसनिङ भयो, लिसनिङ हुने बित्तिकै मार्केट अलिकति माथि गएको रहेछ। जुनसुकै सेक्टरमा, जुनसुकै एक्सचेन्ज प्लेटफर्ममा जुनसुकै कोइन पनि लिसनिङ हुने बित्तिकै त्यो लिसनिङ हुन्छ, लिसनिङ हुने बित्तिकै चाहिँ त्यो कोइनको रेट चाहिँ माथि नै जान्छ है, बुल नै हुन्छ जतिखेर पनि। त्यसपछि चाहिँ बिस्तारै 2-3 दिनमा फेरि पनि तल आउँछ, अनि चाहिँ मार्केटले बुझ्छ, अनि त्यसपछि चाहिँ माथि जाने तल जाने भइ नै रहन्छ है। यो यसको बारेमा थियो आजको भिडियो। कस्तो लाग्यो? यस्तै यस्तै भिडियो हेर्नका लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र ट्रेडिङ सम्बन्धी भिडियोहरू सम्बन्धी जिज्ञासाहरू छन् भने पनि कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको आधारमा, तपाईँको सजेसनको आधारमा म भिडियोहरू अपलोड गरिरहनेछु। आजको भिडियोबाट पनि म छुटिन्छु। हवस् त, नमस्कार।